ल साथीहरू, आज हामीले what after SEE best course in 2082 को बारेमा छलफल गर्छौँ। हेर्नुहोस् त, हजुरको त अब एसईको रिजल्ट पनि आयो। अब के धेरै साथीले के लाग्छ, अब कुन कोर्स पढ्ने होला, एकदम तनाव छ के। तनाव लिन पर्दैन, यो भिडियो मजाले हेर्नुहोस्, हजुरलाई डाउट क्लियर हुन्छ कि के पढ्ने कसो गर्ने भन्ने हजुरलाई क्लियर भइन्छ। त्यहाँबाट हेर्नुहोस् त, अब जिपिएले म्याटर गर्छ कि गर्दैन, अब पढ्न मन लागेको कोर्सलाई त्यो जिपिएले पुग्छ कि पुग्दैन, थोरै हुने हो कि, त्यो पनि त डाउट छ हजुरहरूलाई। तर कस्तो स्टुडेन्टले के पढ्ने, अब कोही कोही साथीलाई हुन्छ म त साइन्स पढ्छु, म त म्यानेजमेन्ट पढ्छु, ढुक्क हुन्छ। कोही साथीलाई के हुन्छ थाहा चाहिँ छैन के पढ्ने होला अगाडि, तर टोटल कस्ट कति लाग्छ, तर करियर अप्सन के हुन्छ त पछि गएर, त्यसको बारेमा पनि छलफल गर्छौँ। हेर्नुहोस् त, अब अभाइलेबल कोर्सेसहरू हेर्नुहोस् त, हजुरको बेस्ट कोर्स के के छन् एसई दिएपछि। हेर्नुहोस् त, science, management, law, education, engineering, अब डिप्लोमा। यो भनेको त साथीहरू रेगुलर कोर्स भयो हजुरलाई प्लस टूको लागि। अब यिनीहरू भनेको के हो, यिनीहरू भनेको साथीहरू मन्थली कोर्स हुन्छन् क्या डिप्लोमा। अब डिप्लोमा भनेको यिनीहरू हजुरले यो पढ्ने पनि हल्का टाइम लाग्छ साथीहरू, अब काम गर्नको लागि, पैसा कमाउनको लागि। अब डिप्लोमा र सिटिइभिटी गर्ने भने के हुन्छ, छिटो जागिर पाइन्छ कि हामीले, बुझ्नुहुन्छ नि। अब लोकसेवा, अब पढ्दै, अब साइन्स पढ्दै हजुरले एजुकेसन पढ्दै म्यानेजमेन्ट पढ्दै लोकसेवा पनि तयारी गर्न सक्नुहुन्छ। डिप्लोमाको बारेमा हल्का बताइन्छु है मैले। डिप्लोमा भनेको साथीहरू के हुन्छ भने 6 महिने कोर्स, 18 महिने कोर्स हुन्छन् होइन। जस्तै डिएचएम भन्छ नि, डिएचएम यिनीहरूमा के हुन्छ, हजुरलाई छिटो काम सिकाउने हो, त्यसपछि के गर्ने, प्लेसमेन्ट गरिदिने हो कि। यसमा हामीले प्लस टूमा केही गरिन्न, पढ्ने होइन, यसमा के हुन्छ प्र्याक्टिकल बेस हुन्छ। सिटिइभिटी पनि के हो, सिटिइभिटी पनि काम सिकाउने, त्यसपछि जागिर गर्ने हो कि, छिटै काम गर्ने। पिसिएल नर्सिङ, एचएहरू केमा पर्छ, सिटिइभिटीमा पर्छ। यसमा भनेको टेक्निकल कुरा सिकाइन्छ कि हामीलाई। अब हामीले के गर्छौँ भन्दा डिपली साइन्सको, म्यानेजमेन्टको, लको, एजुकेसनको बारेमा क्लियर गर्छौँ। अब इन्जिनियरिङ के गर्नु भन्दाखेरि जो जो साथीले 9 10मा इन्जिनियरिङ पढ्नुभयो त्यो साथीले त 11मा पनि पढ्नु ठिक हुन्छ। जो साथीले 9 10मा पढ्नु भएन होइन, त्यो साथीलाई नपढ्नुलाई, त्यो साथीलाई पढ्न अलिक गाह्रो पनि हुन्छ। त अर्को के छ भन्दा नेपालमा 11 12मा इन्जिनियरिङ छैन क्या, धेरै जसो एकदम लिमिटेड सिट हुन्छ, त्यही पनि आफ्नै कलेजकाले फुलफिल भइहाल्छ, त्यहाँबाट सिट पाइन्न, गाह्रो छ इन्जिनियरिङलाई। तर हजुरले ब्याचलरमा इन्जिनियरिङ गर्न पाउनुहुन्छ, फेरि त्यसमा डराउन पर्दैन। ल, अब हामीले साइन्सबाट सुरुवात गर्छौँ। साइन्सलाई कति खर्च लाग्छ, के लाग्ने हो, तर पछि गएर के के बन्न सकिन्छ हामीले। जिपिएको कुरा हेर्नुहोस् त, जिपिए हामीलाई यो साइन्स, म्यानेजमेन्ट, ल, एजुकेसन सबै पढ्नको लागि जिपिए साथीहरू 1.6ले एक्सेप्टेबल हुन्छ है। पहिला पहिला के थियो भन्दाखेरि लिमिटेड क्राइटेरिया छुट्याइदिएको थियो, म्याथमा यति ल्याउनै, बी प्लस ल्याउनै पर्ने साइन्स पढ्नको लागि, तर यति यति चाहिने सबैमा भन्ने थियो। तर के भयो भन्दाखेरि हाम्रो अब यो एनइबीले के गर्यो, डिसिजन चेन्ज गर्यो, स्टुडेन्टले आफूले मन लागेको पढ्न पाउन पर्छ भन्ने सिद्धान्त हो के यो भनेको। हेर्नुहोस् त, म्याटर भएन, ए थोरै जिपिए आएकोले साइन्स पढ्न नपाइने, ए म्यानेजमेन्ट पढ्न नपाइने भन्ने हुँदैन के। स्टुडेन्टको मन छ पढ्न सक्छु भन्ने भने पढ्न पाउनु पर्यो। त्यही भएर जिपिएले हामीलाई म्याटर गर्दैन, सबै सब्जेक्टमा डी आउनै पर्यो, बुझ्नुहुन्छ नि, डी आउन पर्यो, पास हुन पर्यो कि हजुरहरूले। कोही कोही साथीले फेरि रिइक्जाम दिएर पास भएर पनि पढ्न पाइन्छ, फेरि रिइक्जाम दिने नपाइने भन्ने होइन। अब हेर्नुहोस् त, साइन्स कस्तो स्टुडेन्टले पढ्ने होइन, यहाँ रोज्नु है, साइन्समा एकदम ध्यान दिनपर्छ के। साइन्स भने के हुन्छ, हल्का टफ पनि हुन्छ है, जो जो साथीले पढ्न सक्नुहुन्न नि, जो साथीले पढ्ने बानी छैन त्यो साथीले त चुज गर्दै नगर्नु। पछि गएर हेर्नुहोस् त, मलाई त डाक्टर बन्न मन छ, मलाई त इन्जिनियरिङ गर्न मन छ, मलाई त IT फिल्डमा जान मन छ भन्नेहरूले के गर्नुहोस् भन्दा बल्ल साइन्स रोज्ने हो के। भित्रैबाट मन छ भने मलाई त डाक्टर बन्ने छ हो, मेरो त ड्रिम हो, मेरो त इन्जिनियरिङ गर्ने हो, ड्रिम हो भन्नुभयो भने बल्ल साइन्स रोज्नुहोस्। नाइ त्यत्तिकै बेकारमा मेरो साथीले त के गर्यो भन्दा साइन्स रोज्यो, म पनि साइन्स पढ्छु भनेर रोज्दैन रोज्न। अर्को कुरा के भन्दाखेरि हाम्रो समाजमा के छ भन्दा, यो सोसाइटीमा के छ भने ब्याज कन्सेप्ट के छ भन्दाखेरि 4 जिपिए लिएको, ए प्लस लिएको, ए लिएको, बी प्लस लिएकोले के गर्नुपर्छ, साइन्स पढ्नुपर्छ। यो कुरामा फिटिक्कै ध्यान दिने होइन। मेरो ए प्लस आ भनेर साइन्स लेख्ने होइन, दौडेर गएर हुत्तिएर गएर साइन्स लेख्ने होइन। तपाईँको मन छ भने सी प्लसै आए पनि पढ्न पऱ्यो हजुरले, मन छ भने, मन छ तर पढ्न पनि सक्छु भन्नुभयो भने, नाइ भने ए प्लस आयो साइन्स लेख्ने भन्ने होइन कि हजुरलाई मन छ भने पढ्नु। किन भन्दाखेरि साइन्स एकदम टफ हुन्छ, गाह्रो हुन्छ कि 5वटा सब्जेक्ट मात्र हो तर पढ्न पनि एकदम धेरै हुन्छ। त्यहाँबाट के गरिदिन्छ भन्दा एउटामा ब्याक लाग्यो भने झुलाको झुलाई झुलाको झुलाई गरिदिन्छ, हजुरलाई एकदम तनाव हुन्छ। त्यहाँबाट हजुरले पास गर्नुभयो भने पनि एकदम जिपिए लो आइदिन्छ।
बुझ्नु नि, एकदम जिपिए लो आउँछ त्यहाँबाट। अब तपाईँले यहीँ पढ्न त केही भएन, तर बाहिर जानलाई हल्का चाहिँ हुन्छ कि प्लस टू पछि। अब हेर्नुहोस् त, अब मन्थली खर्च कति हुन्छ र कस्ट कति लाग्छ भन्दाखेरि मन्थली अब हजुरले गभर्मेन्ट कलेजमा पढ्नुभयो भने त मन्थली 1500 लाग्छ। यिनीहरू सबै कोर्सलाई 1500देखि 2000सम्म लाग्छ, 1200बाट सुरु हुन्छ है, 2000सम्म लाग्छ। तर प्राइभेटमा पढ्नुभयो भने यहीँ कतिबाट स्टार्ट हुन्छ, 5000बाट, मन्थली 5000, 4000, 6000, 8000, अब कन्डिसन अनुसार हुन्छ कलेजको। सकेसम्म के गर्नुहोस् भन्दा गभर्मेन्टमा पढ्नु होला, गभर्मेन्ट एकदम राम्रो हुन्छ कि अचेल त एकदम फेसिलिटेड छन्। अब म्यानेजमेन्टको कुरा जाऊँ है। अब पछि गएर जो साथीले म्यानेजमेन्ट हुन्छ, पछि गएर म म्यानेजर बन्न चाहन्छु, बिजनेसै खोल्छु, तर फाइनेन्सतिर लाग्छु होइन, फाइनेन्स ब्याङ्किङतिर, तर एकाउन्टेन्ट बन्छु भन्नु भने साथीले के गर्नुहोस् भन्दा म्यानेजमेन्ट हुन्छ। म्यानेजमेन्टमा पनि सेम हो कि 5वटा सब्जेक्ट हुन्छ हजुरको। यसमा पनि खर्च पनि मन्थली 1500 जति हो गभर्मेन्टमा, मैले प्राइभेटको भन्न, प्राइभेटको यिनीहरूको रेन्डमली हुन्छ, आफ्नो मर्जी हुन्छ, बुझ्नु नि। अब म्यानेजमेन्टमा गएर के हुन्छ भन्दा अब यता पनि गएर सेक्सन छुट्टिन्छ के। अब हजुरले फाइनेन्स पढ्ने हो कि एचएम पढ्ने हो कि कम्प्युटर साइन्स, यहाँ पनि कम्प्युटर साइन्स पढ्न पाइन्छ है, बुझ्नुहुन्छ नि, कम्प्युटर साइन्स आइटीतिर जान पाइन्छ कि पछि गएर बिसिए लिन पाइन्छ। तर बिजनेस सेटअप गर्ने हो कि अब म्यानेजमेन्टमा, बुझ्नुहुन्छ नि। अब म्यानेजमेन्टमा के हुन्छ साथीहरू, जो जो साथीले क्लास 10मा इको र अकाउन्ट पढ्नुभयो नि त्यो साथीले म्यानेजमेन्ट चुज गर्दा एकदम बेस्ट हुन्छ। सेम डिट्टु कपी छ हजुरलाई, एकदम फ्रुटफुल हुन्छ कि, बुझ्नुहुन्छ नि। इको र एकाउन्ट पढ्नुभएको साथीले म्यानेजमेन्ट चुज गरेर एकदम राम्रो हुन्छ। यिनीहरू भनेको साथीहरू यसमा नझुकिन, यिनीहरू सबै पढ्न पर्छ भन्ने भन्दा पनि साथीहरू के भन्दाखेरि अप्सन हुन्छ कि हाम्रो एकाउन्ट, इङ्ग्लिस, नेपाली, सोसल, यिनीहरू भनेको साथीहरू के हुन्छ भन्दाखेरि यिनीहरू कम्पलसरी हुन्छ। अब गएर हामीले के गर्नुपर्छ, दुईवटा सब्जेक्ट रोज्न पर्छ। यहाँ 5वटा सब्जेक्ट भन्दा पनि 6वटा सब्जेक्ट पढ्न पर्छ है साथीहरू। हामीले पहिला पहिला 5वटा पढ्थ्यो, अचाल एउटा थपियो कि हामीलाई सोसल थपिएको हो कि, बुझ्नुहुन्छ नि। पहिला 5वटा थियो, अहिले सोसल थपियो। अब यसमा गएर हजुरले के गर्नुपर्छ, फाइनेन्स दुईवटा अप्सन हुन्छ, एउटा फाइनेन्स लेख्नुभयो भने हजुरले के भन्नुपर्छ, अब अर्को के लेख्न पाउनुहुन्छ हजुरले, अब इको लेख्नुहुन्छ, अब 6वटा पुग्यो। अब एचएम लेख्नुभयो भने के गर्नुहुन्छ, मार्केटिङ लेख्नुहुन्छ। अब कम्प्युटर साइन्स लेख्नुभयो भने के हुन्छ, त्यहाँदेखि बिजनेस स्टडी लेख्नुभयो भने। म्यानेजमेन्ट कस्तो साथीले पढ्नुभन्दा अब ठिकठाक पढ्नुहुन्छ क्या, बुझ्नुहुन्छ नि। मलाई अकाउन्ट अलि आउँछ, मलाई थ्योरी छ यसो लेखिहाल्छु, त्यति पढ्न मन छैन, त्यो साथीले पढ्दा ठिक हुन्छ है। फेरि राम्रो साथीले पढ्दा पनि हुन्छ। सबैभन्दा करियर बेस्ट हुने भनेको म्यानेजमेन्ट हो है, बुझ्नुहुन्छ। पछि गएर सिए पनि कुनबाट बन्ने हो, म्यानेजमेन्टबाटै बन्ने हो कि। सबभन्दा स्यालेरी हाइएस्ट हुने भनेको म्यानेजमेन्टको है। कस्ट पनि त्यति लाग्दैन, त्यही भएर पढ्नु होला। अब हेर्नुहोस् त ल, अब ल कस्तो साथीले पढ्नुभन्दा पछि गएर मलाई लोयर बन्ने हो, म त एडभोकेट बन्ने हो होइन, जो साथीलाई एकदम ल मनपर्छ कि नियम कानुनहरू मनपर्छ नि, त्यो साथीले पढ्नु होला ल। यसमा पनि सेम है साथीहरू, लिमिटेड सिट हुन्छ। त्यसपछि कस्ट पनि त्यति हाइयर छैन है, सेमै हुन्छ है हजुरले। तर एजुकेसन हेर्नुहोस् त, अब एजुकेसन पढेर हजुरले के गर्नुहुन्छ, स्पेसल टिचरको लागि टिचर, अब टिचर गर्दै त्यहाँ लोकसेवा पनि गर्न सक्नुहुन्छ कि एजुकेसन पढ्दै हजुरले। तर शिक्षक सेवा आयोग त्यसमा पनि जान सक्नुहुन्छ। त्यहाँ 2-4 वर्ष ग्याप छ नि साथीहरू, कोही कोही साथीहरूको हुन्छ 2-4 वर्ष ग्याप हुन्छ। 2-4 वर्ष ग्याप भएको साथीले मलाई त पास मात्र जस्ट पास गर्ने हो भने एजुकेसन पढ्दा पनि हुन्छ है साथीहरू। किनभने चाहिँ यसमा भनेको थ्योरी बढी हुन्छ, नपढेको साथी न्युमेरिकलमा पो अब झेउ हुन सक्छ 2-4 वर्ष ग्याप हुँदाखेरि। अब यसमा थ्योरी बढी छ, लेख्न सक्छु मैले नेपालीमा लेख्न सक्छु भन्ने भयो भने साथीहरू प्लस 2 क्लियर गर्न पनि हजुरले एजुकेसन रोज्न सक्नुहुन्छ है। यसको पनि कस्ट सेमै हुन्छ, यसमा पनि 6वटा सब्जेक्ट हो, अब लमा पनि 6वटा सब्जेक्ट हुन्छ। कुनै पनि डाउट छ भने कमेन्ट गर्नु होला है।